तपाईहरुले पवर्टी पिककिङ भन्ने शब्द सुन्नुभएको छ? यदि छैन भने आज म बताउँछु है त। हामीले मार्क जुकरबर्गलाई कतिपय समयमा एकदमै सिम्पल जिन्स अनि टी सर्टमा देखिराखेका हुन्छौँ, यस्तै गेटअपमा जसले प्रेजेन्टेसन्स दिइराखेको हुन्छ र सोच्छौँ कि यो मान्छे कति सिम्पल छ, कति हम्बल छ। त्यसै गरी बिल गेट्सले चाहिँ आफ्नो प्रपर्टीको 99%, अलमोस्ट 100% डोनेट गर्यो रे भन्ने सुनिराखेका हुन्छौँ। अनि वारेन बफेट चाहिँ आज पनि एउटा सानो पुरानो घरमा चाहिँ बसिराखेको छ रे भन्ने पनि सुन्ने गर्छौँ। तर के यी सबै सक्सेसफुल पर्सन्सहरू चाहिँ यस्तै सिम्पल, यस्तै हम्बल, यस्तै हामी जस्तै लाइफ जिराखेका हुन्छन् त? न, उनीहरूको लाइफ एकदमै लग्जरियस हुन्छ। उनीहरूको बिलियन्स अफ डलरको चाहिँ म्यान्सन्स हुन्छ, याटहरू हुन्छ, प्राइभेट जेट, सम्पूर्ण फेसिलिटीहरू हुन्छ। तर उनीहरू पब्लिकको सामु प्रेजेन्ट हुँदाखेरि चाहिँ यस्तो देखाउँछन् कि एज if उनीहरू पनि हामी जस्तै सिम्पल छन्, हामी जस्तै हम्बल छन्, हामी जस्तै लाइफस्टाइल जिराखेका छन् र यसलाई नै भन्ने गरिन्छ पवर्टी पिककिङ। अब पवर्टी पिककिङ गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू हामी जस्तो सर्वसाधारणसँग कनेक्टेड रहन्छन् र अल्टिमेटली जुन प्रोडक्ट उनीहरूले सेल गर्ने गरेका हुन्छन् नि त्यो चाहिँ हामीले बाई गर्नको लागि बढी एट्र्याक्ट हुन्छौँ। किनभने अल्टिमेटली फेसबुक चलाउने त तपाईँ हामी जस्तै सर्वसाधारण हौँ नि त। विन्डोज कसले चलाउँछ? तपाईँ हामी जस्तै सर्वसाधारणले चलाउने हो नि त। र पवर्टी पिककिङको कन्सेप्ट चाहिँ जेनरली त्यस्ता बिजनेसम्यानहरूले युज गर्छन् जसको प्रोडक्ट चाहिँ सबै सर्वसाधारणको लागि चाहिँ युज भइराखेको हुन्छ। फर इक्जाम्पल, यदि कोही मान्छेले चाहिँ दुबईमा रियल इस्टेटको बिजनेस गरिराखेको छ भने उसले पवर्टी पिककिङको कन्सेप्ट लगाउँदैन र यदि त्यो कन्सेप्ट उसले आफ्नो बिजनेसमा लगायो भने सायद फेल पनि हुनसक्छ। तर जसको प्रोडक्ट चाहिँ सबै सर्वसाधारणको लागि युज हुन्छ नि, ती बिजनेसम्यानहरूले चाहिँ यो मार्केटिङ स्ट्राटेजीलाई युज गर्ने गर्छन्।